हेलो नमस्कार, फेरि पनि स्वागत गर्न चाहे हजुरहरूलाई मुकारुङ फ्यामिली भ्लग्समा। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। र न्यू डे न्यू भ्लग लिएर हजुरहरू सामुन्ने उपस्थित भइसकेको छु म।
होइन।
हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला, मन परेमा लाइक र सेयर पनि गरिदिनुहोस्। र मलाई कोही नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गरिदिनुहोस् भन्न चाहे। र आज चाहिँ हामी बाहिर निस्किँदैछौँ, धेरै दिनपछि मैले भ्लग बनाउँदैछु।
अनि मलाई
बाबाले चाहिँ बनाउनु भएछ।
अनि तपाईँलाई हुँदैन नै? मात्रै लाउँदा।
उयो गरिदिनु न, बन्द गरिदिनु न त्यो जुत्ता चप्पलको। सो त्यही भएर आज हामी चाहिँ बाहिर निस्किन आँटेको। म धेरै पछि, मैले धेरै होइन, 2-4 दिनपछि भ्लग गरेँ, किनभने अब त्यस्तै बाहिर धेरै निस्किँदैन, त्यही भएर। सो आज चाहिँ हामी बाहिर निस्किँदैछौँ, हेर्नुहोला हामीलाई। मम्मीको चाहिँ हारीमाला।
दामी आयो नि, यसरी म्याच गर्ने निलो 100% ठिक छ। उल्टा लगाऊ त, उल्टा र राम्रो हुने खालको बनाएको चबकी, यस्तो चबकी उल्टो सुल्टो पार्ने हो, यसको उल्टो न सुल्टो जता उल्टा लाउँछ न हुने भयो। यो रहेछ क्या झुकिएर मान्छेले उल्टोतिर लाउँदा पनि सुल्टै।
फोन आयो, फोन आयो, फ्यामिलीमा फोन आयो।
ल धन्यवाद।
कसले गरौँ?
यहाँ।
लु खाऊ। बुढीलाई अहिलेसम्म खुट्टा नढोगाएको कसरी त्यस्तो गर्नु मन लाग्यो त?
कसले सोनु उठाउ त,
ए बहिनी।
काट्नु न, काट्नु काट्नु काट्नु।
देखाइदिनु।
काम गर्नु त खोज्नुभयो, तर दिउँसो काम गर्नु खोज्नुभयो, यस्तो जाम गराएर काम गरिरहनु भएको छ।
उहाँहरू चाहिँ यसो हेर्दाखेरि नगर प्रहरीहरू हुनुहुन्छ, तर नगर प्रहरी भए पनि तापनि अब के हो के हो यस्तै। उहाँहरूलाई नि यस्तो पाठहरू सिकाउनु पर्ने बेला भइसकेको जस्तो छ। यहाँ हामीलाई हाम्रो ट्याक्सी आएर यही ठ्याक्क उता पछाडि पर्खिरह बसिरह, हामी यता छौँ, यसरी जाम गराइदिरहेछ गाडी नै। अनि तपाईँहरू यसलाई के भन्नु चाहनुहुन्छ प्लिज कमेन्ट गर्नुहोस्। फेरि जाम भइसक्यो उता मासतिर पनि त्यति नै जाम भइसक्यो, तर उहाँहरू काम गरिरहनु भएको छ। के हो डन? मै हुँ डन भएको। हामी चाहिँ धरहराको हिँड्दैछौँ हिँड्दैछौँ। मम्मी पनि हिँड्नुहुँदैछ यसरी, म पनि हिँड्दैछु यसरी। हेलो, ठिक छ? होइन, हाम्रो चाहिँ ठिक छ भनेको यहाँ हेर न, देखिँदैछ? तपाईँको साथीको थकाली भएको छ अरे, यताबाट भित्र जानुपर्छ। मे हुँ डन। कुन कुन
तरवरा
आयो?
तरवरा धरहरा भन धरहरा
के दरावर भनेको के? ए ल साथीहरू, अब हामी घर पुगेर देखाउँछौँ। आज हामी धेरै ठाउँ गइयो, तर देखाउन पाइएन त्यता चाहिँ, किनकि डन लिएर हिँडेको छ, त्यही भएर।
सोनुको बढी
आयो बडीगार्ड।
सोनु सिधा त्यो बाटो छोडिदिनु
हतार हतार लुक्दो रहेछ। हामीले चाहिँ यहाँनिर ट्याक्सी पठाउन नपाएको अवस्थामा यहाँ हिँडिरहेका छौँ। हाम्रो डनज्यू पनि हिँडिरहनु भएको छ।
बङ्गलादेश बङ्गलादेश र पाकिस्तान।
अगाडि न अगाडि। यहाँ गेम भइरहेको रहेछ, मान्छेहरू यहाँ हेर्नुहोस् यसरी खेलिरहेछ, हेरिरहेछ। हामी चाहिँ यहाँ बस्न पाएर हैरान छ। म चाहिँ यहाँ छु। टाढाङ टाढाङ टाङ टाढाङ टाढाङ टाङ।
भयो भयो, तिमी पनि कुद्ने कि?
म त कुद्दिनँ, मेरो त हिँडाइ यस्तो मान्छे कहाँ कुद्नु सक्छ, यस्तो मान्छे कुद्नु सक्छ नि।
Oh my God. हामी चाहिँ यहाँ आज ट्याक्सी नपाएको अवस्था।
यसपालि त सिरीले खानाको स्टल पनि यहाँभित्र छ यसपालि त।
सो हो र यस्तो पनि राखेको रहेछ। पहिला एक जमानामा खुब हेरिन्थ्यो होइन न फुटबल हामी।
आउने नि अब कुनै दिन। अहिले क्रिकेटतिर एकदमै हाम्रो मन गइरहेछ।
किन फुटबलबाट तपाईँ सन्यास लिनुभएको?
क्रिकेट छैन छैन छैन, बिल्कुल छैन, बिल्कुल। अब फुटबल पनि हेर्न आउनुपर्ने हुन्छ, तर अहिले चाहिँ एकदमै क्रिकेटमा हाम्रो लगाव बढिरहेको हो।
तपाईँको लगानी क्रिकेटतिर छ अहिले? अच्छा,
बिल्कुल बिल्कुल बिल्कुल
यसरी हिँडिँदैछ हजुर तिहारको लागि। हेर्नुहोस् सजाइसक्यो वर्ल्ड ट्रेड सेन्टरलाई। वर्ल्ड ट्रेड सेन्टरले जाम।
बिल्कुल बिल्कुल
बिल्कुल बिल्कुल बिल्कुल।
बिल्कुल।
हामी चाहिँ अब
खतरा विपद पर्दै अनि यहाँ राति 8 बजीसम्म फुटबल हेरेर गइन्थ्यो। अहिले त अब फुटबलमा हाम्रो दादागिरी चल्दैन अहिले, उल्टै हामीलाई घोप्लाएर निकाल्नु सक्ने सम्भावना छ। बाटो क्रस
हेलो, let's go.
अगाडि नै छ त।
नो जाने
ल
लु अब हाम्रो चाहिँ यहाँ डिनर रेडी भइसकेको छ।
जाउँ ल।
डिनर रहेको छ आजको मुकारुङ फ्यामिलीमा।
यो सामान्य होटलबाट ल्याउनुपर्छ।
मोमो अनि सामान्य हो, सामान्य सामान्य हो। मोमो बर्गर पनि देऊ न बाबालाई एउटा। आयुषमा चाहिँ भोलि स्कुल जानलाई आजदेखि रेडी भएको अरे ऊ। हेर्नुहोस् न गाइस, त्यस्तो लुगा लगाएर बसिरह। सो कारण आइज न रुबल, यहाँ बसेर खा। ओए पागल।
एउटा ब्रिङ the छुरी। तिमी के के खायो त? ल ल ल,
के भन्नु?
ओके, ल ल ल।
फोन नम्बर।
यो चाहिँ मेरो माइली बहिनीको बेहुलीको लुगा लगाएको देखाएर यहाँ बर्गर पनि चाख्नु
डिनर सुरु भयो है गाइस। कस्तो छ रुबल?
चाख्नु मात्रै मन लागेर।
यता हेरेर भन्न कस्तो छ रुकेश, यता हेरेर, यता हेरेर भन। केटी हो र चक हो ल खानेकुरा।
कस्तो छ?
बाबालाई कस्तो लाग्यो मोमो? मिठो छ?
दामी।
मम्मी बर्गर कस्तो लाग्यो? कस्तो लाग्यो आइसमा? मिठो लाग्यो छ्यामा? फेरि बोल्नु चाहिँ
भनेर मिठो लागेको छैन भन्दैछ नि, मुखमा हाल्दै
यस्तो।
म त
मिठो भन्दा खाना
बर्गर खाना चाहिँ, बर्गर चाहिँ यस्तो मासु तर टाँसिन्छ कि खाइदिन्छु।
अघि नै सुँगेर गर्नु लागेको नि।
गर्दै थियो, कसो गर्दै थियो?
मिठो लाग्यो।
अहिले चाहिँ काट्दैछ बर्गर। हामी चाहिँ काइन्डले पनि नेपालको
मलाई त्यत्तिकै बर्गर खानु मन लाग्यो आज।
बाबालाई खानु मन लागेर खासमा चाहिँ हामीले आज खाना नपकाएर बाहिर गएको उपलक्ष्यमा बर्गर ल्याइदिएको।
यो सानो हुँदा खालि यस्तै खानु कस्तो नि,
हामी चाहिँ अब बर्गर टेस्ट गर्नु आँटेको।
लाजै म त पारिहाल्छ, लाजै म त पार्छ अनि खोज्दै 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 गएर खुवाउनु पर्छ। कति धेरै खान्छ सानोहरू पनि।
त्यो कुमारी पार्टी चाहिँ भित्र पहिला राख्दैन ल।
यो चाहिँ हाम्रो डिनर आज है साथीहरू।
थाहा छ। लगाइदिउँ? कतिवटा लगाइदिउँ?
लगाइदिनु।
तिमीहरू पनि खाऊ एउटा दुईटा।
म त खाँदिनँ। अब चाहिँ साथीहरूसँग बिदा माग्ने टाइम पनि आइसकेको छ, किनभने रात छिप्पिसक्यो। अब छोटो भयो मेरो भिडियो चाहिँ, किनभने त्यस्तै त्यस्तै भयो। त्यही भएर हामी जान चाहिँ आज हाम्रो कल्चरल ड्रेसको त्यो किन्ने ठाउँमा गएको थियो, त्यही टाइम लाग्यो। निस्किन पनि ढिलो ढिलै निस्केको थियो, अनि त्यहाँ टाइम लाग्यो। त्यही भएर त्यहाँको चाहिँ मैले मजाले देखाउन सकिनँ, किनभने त्यहाँ अब मिल्दैन, कसो के हुन्छ नि त कति ठाउँ पसलहरूमा। अनि त्यही भएर मैले त्यहाँको सबै खिचिनँ, खिचेको पनि राख्नु पाइनँ, मिलेन। सो त्यही भएर अनि मैले चाहिँ कस्तो भने अस्तिको दिन र कपिराइट लाग्दैन?
लाग्दैन।
सो भिडियो बनाउने वातावरण नै छैन क्या साथीहरू, हेर्नु न, यहाँ बढिरहेको हुन्छ, उता केही गीत बजाइदिन्छ। अनि कस्तो भने मैले चाहिँ अस्तिको र मेरो अब अस्ति अस्तिको भिडियो कुनै कुनै र अनि गरेर राखिदिन्छु, किनभने छोटो छ मेरो त्यो भिडियो, त्यही भएर। अनि हेरेर साथ दिनु होला। अनि हजुरहरूले मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनुहोस्। र मलाई कोही नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गरिदिनु साथीहरू भन्दै, मेरो चाहिँ कस्तो भने भ्लगहरू मैले चाहिँ अब त्यसो पहिला पहिला चाहिँ मैले डेली भ्लग राख्थेँ, किनभने अब त्यस्तै थियो। अहिले चाहिँ म घरको कामले गर्दाखेरि बाहिर निस्किनु पाएको छुइनँ, त्यही भएर मैले मिलाएर राखिरहेको छु। 2-3 दिनको यस्तो यस्तो गरेर मिलाएर राखिदिइरहेको हुन्छु साथीहरू, हेर्नु होला। र पछि चाहिँ मेरो डेली भ्लगै आउँछ। अहिले चाहिँ त्यस्तै त्यस्तै भएर मेरो मतलब त्यस्तै त्यस्तै प्रब्लमको कारणले गर्दाखेरि डेली भ्लग राख्नु पाएको छुइनँ। सो साथीहरू भन्दै चाहिँ अब चाहिँ हजुरहरूसँग फेरि पनि भोलि नयाँ भिडियो लिएर हजुरहरू सामुन्ने उपस्थित हुने बाचाको साथ आज चाहिँ म हजुरहरूसँग बिदा माग्न चाहेँ। स्वस्थ रहनुहोला, खुसी रहनुहोला भन्दै tata, bye bye, good night, सेवा, शुभरात्रि साथीहरूलाई।